हरि श्री सरस्वती नमो नमः। श्री गणेशाय नमो नमः। श्री गुरु चरण कमलेभ्यो नमो नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिव विरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। ऋषिभिः संश्रिता नित्यं हिन्दुराष्ट्रविभूषिता वैदिकी साधना भूमि वन्दे नेपाल मातरम्। श्रीमद्हंस समारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्परा। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर। गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमो नमः। तस्मै श्री गुरवे नमो नमः। जय बोलो सद्गुरुदेव भगवान को, राधा सर्वेश्वर भगवान को, कृष्ण कन्हैया लाल को, बाल मुकुंद भगवान को, श्री पुरुषोत्तम भगवान को, दुर्गे भवानी माता को, सच्चिदानंद भगवान को, शौनकादि 88,000 ऋषि सर्गहरूको, सत्य सनातन धर्मको, नेपाल आमाको। आउनुहोस्, मन अनि वाणीलाई पवित्र गर्नको लागि केही छिन भगवान नाम गुनगुनाउँ, त्यसपछि हामी दिवाकालीन कथा सत्रमा प्रवेश गर्नेछौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव। गोविन्द मेरो यही प्रार्थना छ, गोविन्द मेरो यही प्रार्थना छ, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव, हे राधा माधव वासुदेव, हे नाथ नारायण वासुदेव। जय बोलो वासुदेव भगवान को, कृष्ण कन्हैयालाल को, पुरुषोत्तम भगवान को, सच्चिदानन्द भगवान को। परममंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु ताडे ज्योति पीतम्बरधारी नन्द नन्दन यशोदानन्दन भगवान बाल मुकुन्द भगवानमा कोटि नमन वन्दन। भगवान श्री पुरुषोत्तमका अनुग्रह गुणानुवाद गाउँदै जाँदा आज हामी नक्साल भगवती भजन मण्डलद्वारा आयोजित पुरुषोत्तम मास महात्म्य कथा श्रवण हेतु आज हामी तेस्रो दिनमा प्रवेश गरिसकेका छौँ। उनी भगवानले गरेका पावन अति पावन चरित्र अस्तिको कथामा सुखदेवजी विभिन्न तीर्थाटन गर्दै तीर्थको दर्शन गर्दै गर्दै अयोध्या, मथुरा, माया, काशी, काञ्ची, अवन्तिका, पुरी, द्वारावती आदि तीर्थहरूको दर्शन गर्दै घुम्दै घुम्दै सूतजीसँग भेट हुनुभयो, जहाँ नैमिषारण्य नाम गरेको पावन पवित्र क्षेत्रमा हजारौँ हजार वर्षसम्म चल्ने अनन्त यज्ञ सुरु गर्नुभयो। त्यसैबाट अनि हिजोको कथामा ब्रह्माजीका पुत्र नारदजी भगवानले दिएको वीणा बजाउँदै देवदत्तमिमं वीणां स्वर्गब्रह्मा विभूषितां मूर्छयित्वा हरिकथा गायमानः। देवदत्त नाम गरेको नारदजीले त्यो वीणा बजाउँदै बजाउँदै भगवानको गुणानुवाद गाउँदै गाउँदै नारायण नारायण भन्दै भन्दै उहाँले पनि विभिन्न प्रकारका तीर्थहरूको यात्रा दर्शन गर्नुहुन्छ। ब्रह्माजीले दिएको उपदेशहरू, ऋषिमुनिहरूले देवताहरूले दिएको उपदेशहरू, जुन भक्तले मेरो लागि मङ्गलमय गुणानुवाद गाउँदछ, जुन भक्तले मेरो नाम लिन्छ भने त्यो भक्तको घरमा आएर म बास बस्नेछु भनेर नारदजीले भन्नुभएको छ। नाहं वसामि वैकुण्ठे योगिनां हृदयं च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। जुन भक्तले मेरो नाम, मेरो गुणानुवाद, मेरो कीर्तन गर्दछ भने त्यो भक्तको घरमा म आएर स्वयं बास बस्नेछु। न त योगीको घरमा म बस्नेछु, म न मठ मन्दिरमा जानेछु। जुन भक्तले मेरो गुणानुवाद, मेरो नाम लिन्छ, नारायण नारायण भनेर नाम लिन्छ भने त्यो भक्तको घरमा आएर मैले दर्शन दिनेछु। जय बोलो लक्ष्मी नारायण भगवानको, पुरुषोत्तम भगवानको। यस्तै प्रसङ्गहरू कथा श्रवण गर्दै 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 जाँदा नैमिषारण्य नाम गरेको पावन क्षेत्र अत्यन्त पवित्र पुनित भइरहेको छ। आज हामीले तेस्रो अध्यायको पाठ श्रवण गर्नेछौँ। केही समय त्यसपछि हामीले तेस्रो अध्यायको कथा हजुरहरूमा प्रस्तुत गर्नेछौँ। आउनुहोस्, तेस्रो अध्यायको पाठ सुनौँ। ओम नमो भगवते वासुदेवाय नमो नमः। श्री पुरुषोत्तमाय नमो नमः। ऋषयौचु नरनारायणो नरसखं यदुवत्सं वचं शुभ नारदं महाभागं तन्नो वद सविस्तरं। सुतोवाच नारायणवचो रम्यं श्रूयतां द्विजसत्तमं यदुत्तं नरनादयत पुरा राज्ञ युधिष्ठिरा। एवं श्रीकृष्णेन महात्मनम् एकदा धार्मिको राजा जातं शत्रुर्युधिष्ठिर दूतीं पराजितं दुष्टैर्धार्तराष्ट्रे छलप्रिये समक्षमग्निसम्भूतां कृष्णधर्मपरायणं दुःशासनेन दुष्टेनं केचे स्वादय कर्षितम् आकृष्टानि च वासंसि श्रीकृष्णेन सुरक्षिता। पश्चात् राज्यं परित्यज्य प्रयतं काम्यकं वनम् अत्यन्तक्लेशमापन्नं पार्थं वन्यफलासिनं विश्वकचारितं सर्वे गजा इव वनौकसाम्। अथा तान् दुःखितान् द्रष्टुं भगवानं देवकी सुतां जगामं काम्यकं वनं मुनिभिः परिवारितं। तं दृष्ट्वा स सातुर्देहा प्राणानिवा गतान् पार्थं स्वचिरे प्रीतं श्रीकृष्ण प्रेमविह्वला। तं चानीमतं भक्तं ययो हरिपदाम्बुजं द्रौपदीं नामादं सुसैनं शनैर्धृता। तां दृष्ट्वा दुःखितान् पार्थं रौरवाजिनवाससा धूलिर्भिर्धूसरान्न वृक्षं सर्वतं कचसंवृतां। पाञ्चाली अपि तन्वङ्गी तादृशी दुःखसंवृतं तेषां दुःखमतिग्रं दुष्टवैवादिव। दुःखितं धार्तराष्ट्रान्नं दुग्धो कामो भगवान् भक्तवत्सल चक्रे कोपं च सविश्वातं भृङ्गकुटिलेक्षण कोटिकालकरालसम्प्रयन् गिरिवेप्सितं सदष्टोर्प्रोचै त्रिलोके ज्वलनिभं सीताभियोगसन्ताप्तं साक्षात् सरितथा तमालक्ष्यं तदा वीरो विवसुरजातदेवतम् उत्थाय कृष्णं दृष्ट्वा बद्धाञ्जलिपुटं प्रिया धर्मानुमोदितं शीघ्रं द्रौपद्या च तथा परे। अर्जुन उवाच हे कृष्ण जगन्नाथ जगतं नाथं नाथं नाहं जगद् बहि त्वमेवं जगतं पार्थ मम न पश्यति कथं प्रभो। यदा चक्षुपातनैव ब्राह्मणं पतनं भवेत् तत्कोपेन भवेत् किञ्चं न को वेद भविष्यति। क्रोधं संहार्तं तात जगद्वै तद्विधिधानं न कोपेन जगतं प्रलयो भवेत्। वन्दे त्वं सर्वतत्त्वज्ञं सर्वकारणकारणं वेद वेदाङ्गबीजास्यं बीजं श्रीकृष्णमेश्वरं तमशिरोश्रितं सर्वं जगेच्चराचरं सर्वमङ्गलमङ्गलं बीजरूपसनातं सगतं स्वकृतं अन्यादिशमेकापराधनं मशकानभस्ममाकट्टं को दहति मन्दिरं। नारायण उवाच इति विज्ञाप्य श्रीकृष्णं फाल्गुनं वरवीवः बद्धाञ्जलिपुटो बुद्धं प्रणमं जनार्दनं। सुतोवाच हरिक्रोधं निरस्यासु सौम्यो भूचन्द्रमा इव तमालक्ष्यं तथा सर्वे पाण्डवा स्वसामागतं प्रत्युत्फुल्लमुखां सर्वे प्रणम्यं प्रेमविह्वला। श्रीकृष्णं पूजयाश्च वन्ये मूलफलादिभिः। नारायण उवाच ततः प्रसन्नं श्रीकृष्णं शरण्यं भक्तवत्सल विज्ञायामनतां भुक्तं विरुद्ध प्रेम परिप्लुतं बद्धाञ्जलि गुणाकेशो नामं नामं पुनः पुनः तं तथा कृतवान् प्रश्नं यदा पृच्छति यं भवान् श्रुतैव भगवान् दद्यं मुहूर्तं मनसा हरि ध्यात्वा ससुरित सर्वं पाञ्जलि च धृतव्रतम् उवाच वदतां श्रेष्ठं पाण्डवानुमितं वद। श्रीकृष्ण उवाच। शृणु राजन् महाभाग विभुत्सेयतमदवचम् अपूर्वोऽयं कृता प्रश्नो नोत्तरं वक्तुमुत्सवे। एषं गुह्यतरो लोके ऋषीणामपि दुर्घटं तथापि वक्ष्ये मित्रत्वाद् भवत्वार्थं तवार्जुनं। तदुत्तरमतीवग्रं क्रमतं शृणु सुव्रतं मद्वादयसे मासं लपपक्षासनाडिका।
यमास्त्रियमं ऋतवो मुहूर्तान्ये उभे अयनं च युगान्यव परार्धं परे चै नद्योर्णवार्धं कृपं वापि पल्लवा निर्झरा लतौषधि दुर्माश्चैवं त्वाकसरं पादपाशये वननी पुरग्रामं गिरया पन्थानि चं एते सर्वे मूर्तिमान् पूजन्ते स्वमात्मनो गुणे। न तेषां कश्चिदाप्येह पूर्वं सौम्यवर्जितं स्वयसेतिकार्यचक्रं पूजयन्ति। फलानि सुसमयं योगमहायं सर्वे सौभाग्यशालिनम् अधिमासं समुपन्नं कजादित पाण्डुनन्दनम् अमुचं सकलं लोकम् असह्य जुगुप्सितम् अनर्हो मलमासोऽयं रविसङ्क्रान्तमार्षितम् अपिस्पृशं मलरूपं कर्मणिं गर्जितं सुदेवजनं लोककृतं निरुते हतप्रभुं दुःखान्वार्तिकान्तं चिन्ताक्लेशकामनं मुहुर्भवधर्महृदयेन चिन्तितं प्रसादयतं समालम्ब्यं ममासौ शरणं गतं प्राप्तो वैकुण्ठभवनं यत्र अहमवसनं नर अन्तर्गुहं समागतं ममासौ दृष्टवान् परम् अमूल्यं रचितं हेम सिंहासने स्थितं ददानीमासौ दृष्टं दण्डवतं परितमपि प्राञ्जलि प्रायतो भक्तं मुञ्चन श्रुतिनिद्रतं वाचं लोकदतां दया सम्यक् बभाषे दरयानुमोहन सुतोवाच इत्युक्तां बदरीनाथो विरामं मुनि महामुनि तत्सुता पुनरेवाहं नारद भक्तवत्सल नारदो इत्थं गतं भगवानं ममलं गुणं हरसं विष्णुर्भक्ति परा जगदाधरं योगिनामभ्यं यत्रैवासु जगद्भयतो ब्रह्मरूपं मुकुन्दमात्मार्धं शरण्यमधिकं किं भवास्यति वासं। स्वस्ति श्री नारदीय बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये अधिकमासस्य वैकुण्ठं प्रपणं नामं तृतीयोऽध्याय। हरे नमो नमः। ॐ नमो भगवते वासुदेवाय नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय बोलो गोविन्द भगवान को, कृष्ण कन्हैया लाल को, बाल मुकुन्द भगवान को। वर्णानां अर्थसङ्गानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ, वन्दे वाणी विनायकौ। जय जय श्री राधा रमण हरि, जय जय नवल किशोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर। जय बोलो माखन चोर भगवान की, पुरुषोत्तम भगवान की। जसरी हिजोको कथामा हामीले श्रवण गरेका थियौँ, नैमिषारण्य नाम गरेको पावन पवित्र क्षेत्रमा शौनकादि नाम गरेका 88,000 ऋषि सर्गहरूलाई कथा श्रवण गराउनको लागि सुतजी तीर्थयात्रा गर्दै गर्दै घुम्दै घुम्दै जानुभएको थियो। त्यसै बेलामा शौनकादिसँग भेट भएर नैमिषारण्य नाम गरेको पावन पवित्र तीर्थ क्षेत्रमा कथाको सारचित्र वर्णन गर्दै गर्दै जानुभएको थियो। अब सुतजीले शौनकादिले प्रश्न गर्नुहुन्छ, हे महाभाग सुतजी, नरनारायणो नरसखो यदुवाचं शुभं वच। अब नरका मित्र नारायणले नारदलाई जो कल्याणकारी वचन बताउनु भयो, यो विस्तारपूर्वक बताउनु होला। हामीले अत्यन्त आनन्दको साथमा सुन्न इच्छा गरिरहेका छौँ। अब सुतजीले शौनकादिले बताउनुहुन्छ, ब्राह्मणमा श्रेष्ठ अत्यन्त ज्ञानी हुनुहुन्छ सुतजी। ज्ञानी हुनुहुन्छ, साक्षात् वेदव्यासका पुत्र हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँलाई सम्पूर्ण शास्त्रको ज्ञान छ। उहाँले शौनकादिलाई अत्यन्त मङ्गलमय ज्ञान बताउँदै जानुहुन्छ। नारायणले नारदलाई बताउनु भएको ज्ञान सो सुने अनुसार मैले बताउँदछु। हे नारद, एकदा धार्मिको राजा जात शत्रु युधिष्ठिर, धूर्ते प्राजित दुष्टै धार्तराष्ट्रै छल प्रिय। अघि कुनै बेलामा छल्न सिपालु भएका धूर्त गर्नेवाला, जुवा खेल्नेवाला दुष्ट धृतराष्ट्रका छोराहरू कौरवहरू थिए। उनीहरूले जुवा खेलेर अनि दुष्ट कर्म गरेर जस्तो अजात शत्रु युधिष्ठिरका कुनै पनि शत्रु थिएनन् पञ्च पाण्डवका, यिनीहरूलाई दुर्व्यवहार गरिरहन्थे आफ्ना दाजुभाइलाई। पञ्च पाण्डवहरू न्यायको धर्ममा हिँड्थे भने पाँचवटा दाजुभाइ भएर उनीहरू 100 भाइ कौरवहरू चाहिँ अन्यायतर्फ, जहाँ कसैले केही गल्ती नगर्दै नगर्दा पनि त्यहाँ गल्ती भयो भनेर उनीहरूले दुष्ट दिने, नराम्रो विकृति गर्ने स्वभाव थियो। सधैँ धर्ममा रहने, अग्निकुण्डबाट उत्पत्ति भएकै पञ्च पाण्डव थिए। द्रौपदीलाई सबको सामान्य दुष्ट दुशासनले साडी तान्यो, लुछ्यो, अनेक प्रकारका नराम्रा हत्या हिंसा गर्यो अनि जगर्टामा तान्यो, नारीमाथि अत्यन्त हिंसा गर्यो दुशासनले। त्यो 100 भाइ कौरव मध्येको एउटा दाजुभाइ थियो दुशासन। यस्तो विकृति गर्दा गर्दै पनि त्यति बेलामा लुगा तानिरह्यो। त्यसै बेलामा त्यति नपुगेर पनि लगाएको लुगा तान्यो। त्यसै बेलामा द्रौपदीले पाहिमाम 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 पाहिमाम, हे प्रभु परमात्मा, हे भगवान कृष्ण, मेरो रक्षा गर्नुहोस् भनेर द्रौपदी माताले भगवान कृष्णलाई सम्झिनु भएको थियो। त्यसै बेलामा भगवान कृष्ण द्रौपदी माताको साडी बनेर आउनुभयो। दुशासनले जति ताने पनि तानेको ताने गरे पनि तान्दा तान्दै थाक्यो, तर तानेर कहिले पनि सकेनन्। भगवान साडी बन्नुभयो। यस्तो प्रकारको भगवान परब्रह्म परमात्मा साडी बनेर द्रौपदी माताको रक्षा गर्नुभयो। त्यस बेलामा अब विजयको रात्रिमा पञ्च पाण्डवहरू राज्य त्यागेर जङ्गल जानुभयो। जगामं काम्यवनं मुनिभिः परिवारितं तं दृष्ट्वा सहसार्थुर देह प्राण निवारका। अत्यन्तै दुःख पाएका थिए पञ्च पाण्डवहरूले, आफ्नो दाजुभाइहरूले दुःख दिएका थिए। वनवासमा जाँदाखेरि वनका फलफुल मात्र खाएर, कन्दमूलहरू खाएर पृथुका छोराहरू पाण्डवहरू चारैतिर काँडै काँडा भएको जङ्गलमा अनि जिङ्ग्रिङ्ग दारी केशहरू बढेका यस्तो अवस्था थियो जङ्गलीमा, जहाँ यस्तो प्रकारको स्वभाव थियो। जङ्गली हात्ती झैँ हिँड्दथे। यस्तै कुनै दिनमा एउटा पञ्च पाण्डवहरूलाई हेर्नका लागि देवकीका पुत्र भगवान कृष्ण चाहिँ मुनिहरूसहित भएर काम्यक नाम गरेको वनमा जानुभयो। पञ्च पाण्डवहरूले जङ्गलमा दुःख पाएको, कन्दमूल आहार गरेको अनि कौरवहरूले दुःख दिएको यस्तो प्रकारको स्वरूपलाई बुझ्नको लागि भगवान कृष्ण ऋषि मुनिहरूको साथमा जङ्गलमा जानुभयो। कृष्णलाई देखेर अनि ती प्राण फर्केका शरीरहरू झैँ जसरी भगवान कृष्णलाई देखेपछि जसरी एउटा डराएको व्यक्तिलाई सहारा दिने व्यक्ति देखेपछि साहस मिल्दछ, प्राणान्त भइरहेको बेलामा पानी मिलेपछि श्वास फर्किन्छ, त्यस्तै प्रकारले पञ्च पाण्डवको लागि भगवान कृष्ण पानी जस्तै प्राण जस्तै बनेर जानुभयो। तान दृष्टा दुखितान पार्थन रौरवाजिन वासस। भगवान कृष्णलाई देखेपछि पञ्च पाण्डवहरूको ती सुतिरहेका शरीरका रौँहरू पनि ठाडा ठाडा भए। यस्ता प्रकारले भगवान परब्रह्म परमात्मालाई देख्ने बित्तिकै जराकजरुक पञ्च पाण्डव उठेर पागल जस्तै भएर पृथाका पुत्रहरू पाण्डवहरूले प्रीतिपूर्वक नै भगवान कृष्णलाई नमन गरे। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जय बोलो बालमुकुन्द भगवानको। यसरी जङ्गलको समयमा अत्यन्त सबै कुराको अभाव हुन्छ जङ्गलमा, न त आहार गर्ने पर्याप्त रूपमा प्रशस्त रूपमा अन्न मिल्छ। जङ्गलमा जे कन्दमूल मिल्छ, फलफुलका रसहरू, अनि जङ्गलमा भएका गिठा हुन्छ तरु जस्तै हुने, त्यस्ताहरू खाएर पञ्च पाण्डवहरूले अत्यन्त दुःखसँग जङ्गलको समय बिताइरहेको बेलामा भगवान कृष्णलाई उठेर जराकजरुक उठेर नमन गर्नुभयो। अनि पञ्च पाण्डवहरूले युधिष्ठिर, भीम, अर्जुन, नकुल अनि सहदेव दुवैले चरणमा ढोग्नुभयो। अनि द्रौपदी मातालाई पनि साहस आएछ, भगवान कृष्णको साक्षात दर्शन भयो आज भनेर। बिस्तार बिस्तार गएर पाञ्चालीमपि तन्वङ्गीं तादृशं दुःख समृतम। पाञ्चाली भनिन्छ द्रौपदी महारानीलाई। पञ्च पाण्डवको पत्नी भएको कारणले गर्दा पाञ्चाली भनिएको छ। पाञ्चाली माता पनि बिस्तार बिस्तार गरेर भगवान श्री कृष्णलाई ढोग्नुहुन्छ। जसरी रुरु मृगको छाला नै लुगा भएका, धुलै धुलाको सबै वस्त्र भएका, भुस्रा अनि रुखा यस्तो प्रकारको शरीर भएको छ। चारैतिर केशहरू जिरिङ्ग परेका, जसरी कहिल्यै नकोरेको केश उडाएको हुन्छ त्यस्तै परेको छ। यस्तै प्रकारबाट भगवान कृष्णलाई देखेपछि ती पञ्च पाण्डवहरू अत्यन्त खुसी भएर अनि पातलो वस्त्र लाएकी ती द्रौपदी माता पनि दुःखको साथमा भगवान कृष्णलाई अत्यन्त दुःखी भएर नमन गर्नुहुन्छ। जय बोलो कृष्ण कन्हैया लालको। धार्तराष्ट्रं दोग्धुकामो भगवान भक्तवत्सल चक्रे कोप स विश्वात्मन भृङ्ग कुटिलेक्षण। धार्तराष्ट्रहरूलाई, धार्तराष्ट्रका सन्तति पञ्च पाण्डवहरूलाई भगवान भक्तको रक्षा गर्नको लागि भगवान कृष्ण अनेक प्रकारबाट जानुभएको छ। कहिले भगवान साडी बनेर जानुभयो, द्रौपदी माताको रक्षा गर्नुभयो। भगवानले कहिले भोजनको अभाव भएको बेलामा साग बनेर जानुहुन्छ। अनेक प्रकारका दुःखहरूबाट भगवान कृष्णले द्रौपदी मातालाई, पञ्च पाण्डवहरूलाई सेवा शुश्रूषा गरिराख्नु भएको छ। भगवान विश्वका आत्मा हुनुहुन्छ, भक्तहरूलाई अत्यन्त प्यारो गर्ने, भक्तहरूलाई अत्यन्त आफ्नो प्यारो मान्ने। भगवानले यसरी आफ्नो आँखाको नानी जस्तै मान्ने। यसै प्रकारबाट भगवान परब्रह्म परमात्माले जसरी प्रलयकालमा आगो झैँ जागेका जोडसित, जसरी वर्षायाममा जाडोको बेलामा दाँत तलमाथिको दाँत जोडिन्छ जाडोले कामेर, त्यस्तै बेलामा भगवान कृष्णलाई देख्दाखेरि खुसीको साथमा उनीहरू त्यसरी कम्पन आयो पञ्चपाण्डवको। यसो कम्पनले आफ्नो शरीरलाई नै उत्सुकतामय बनायो। त्यो शरीरले अत्यन्त रोमाञ्चित भयो भगवान कृष्णको दर्शन गर्ने बित्तिकै। जसरी सीता भगवान रामको वियोगमा भगवान रामलाई भेट्नको लागि अनि हनुमानले दिएको औँठी पाउँदाखेरि शरीर रोमाञ्चित भएको थियो, त्यसै बेलामा साक्षात् भगवान कृष्णको दर्शन गर्दा पञ्चपाण्डवलाई सोही प्रकारको रोमाञ्चित भयो। यसै प्रकारले गर्दा अब भगवान परब्रह्म परमात्मालाई देखेपछि अर्जुनले जराक जरक उठेर भगवानको नमन गरे, स्तुति गरे। हे कृष्ण, हजुर जगतका नाथ हुनुहुन्छ। हे कृष्ण जगता नाथ, नाथ नाहं जगद बहि, त्वमेवं जगता पातं मां न पासि कथं प्रभो। त्वमेवं जगता पाता मां न पासि कथं प्रभो। हे नाथ, म जगतको बाहिर छैन, हजुर यो जगतको रक्षक हुनुहुन्छ। हे प्रभु परमात्मा, हजुरले मलाई कसरी रक्षा गर्नुहुन्छ? जसको क्रुद्ध दृष्टिपातले ब्रह्माको पनि पतन हुन्छ, त्यस्तै प्रकारले जस्तोको थाहा नसामुनि के थाहा हुन्छ र? हे प्रभु परमात्मा, हजुरले हाम्रो रक्षा गरिराख्नु भएको छ, अब पनि हजुरले हाम्रो रक्षा गरिराख्नुहुनेछ, यो कसले जान्न सक्दछ र? क्रोध गर्नेहरूलाई यो संसार अत्यन्त क्रोधै क्रोधले भरिएको छ। प्रेम गर्नेहरूलाई यो संसार प्रेमै प्रेमले, माया नै मायाले भरिएको छ। सोही प्रकारले भगवान कृष्णले पनि सम्पूर्ण प्रेमीहरूलाई, सम्पूर्ण प्राणीहरूलाई दया गर्नुहुन्छ। जुन प्राणीलाई हामीले दया गरिन्छ नि, माया गरिन्छ, दयाको उल्टो के हुन्छ? याद हुन्छ। दयालाई उल्टो भन्दाखेरि याद हुन्छ। जुन प्राणीमा हामीले जसलाई दया गरिन्छ, त्यो दया गर्ने प्राणीको हामीलाई याद आइरहन्छ। त्यही प्रकारले भगवानले सम्पूर्ण प्राणीहरूमा दया गर्नुहुन्छ। क्रोधहरूलाई हरण गर्नेवाला भगवान जगतका पति भगवान बालमुकुन्द हुनुहुन्छ। भगवान कृष्णले क्रोध गर्नुभयो भने यो जगत संसार पनि प्रलय हुन्छ। सम्पूर्ण तत्त्वहरूलाई जान्नेवाला भगवान परब्रह्म परमात्मा नै कारण तत्त्व हुनुहुन्छ। वेद वेदाङ्गको बीज पनि भगवान कृष्ण नै हुनुहुन्छ। यस्ता परब्रह्म परमात्मा भगवान कृष्ण कन्हैयालाई बारम्बार नमन छ। जय बोलो कृष्ण कन्हैयालालको। सम्पूर्ण तत्त्वहरूलाई जान्नेवाला सनातन पुरुष पूर्ण। यसै प्रकारले गर्दा भगवान जनार्दन नै भगवान साक्षात् पुरुषोत्तम भगवान हुनुहुन्छ। यो अधिक मासको स्वामी भगवान पुरुषोत्तम हुनुहुन्छ। जस प्रकारले वैशाख मासको स्वामी मधुसूदन, जेठ मासको त्रिविक्रम भए जस्तै, अनि यो अधिक मासको स्वामी भगवान साक्षात् जनार्दन कृष्णचन्द्र हुनुहुन्छ, जसले यो संसारको संहार गर्नुहुन्छ, पालन गर्नुहुन्छ, चराचर जगतको सृष्टि गर्नुभयो। अब यस्ता परब्रह्म परमात्मालाई बारम्बार नमन छ। भगवान जसरी पुतलीहरू बत्तीको नजिक गएपछि आफै स्वरूप रूपबाट नष्ट हुन्छन्, त्यस्तै कारणले गर्दा भगवानको अगाडि कसैले नराम्रो व्यवहार सोच्दछ भने उनीहरू आफै पतन भएर जान्छन्। त्यसै कारणले गर्दा दुष्ट व्यवहार गर्नेवाला 100 भाइ कौरवहरू भगवानको लागि दुष्ट निज भाव राख्नेवाला उनीहरू पतन भए अनि समभाव, सहिष्णुता अनि एउटा धर्मको अगाडि युद्ध गर्ने पञ्च पाण्डवहरू सबै जीवित रहे। यो धर्मको कारणले गर्दा हो। जय बोलो आनन्द कन्द भगवानको, कृष्ण कन्हैयालालको। भगवान श्री नारायणले अब अर्काको वीरत्वलाई नाश गर्नेवाला अर्जुनले यस्तो बिन्ती गरेर भगवान जनार्दनलाई प्रणाम गर्नुभएको थियो। सुतजीले भन्नुभएको थियो, हे भगवान, अब क्रोधलाई हटाएर मन शान्त बनाएर भगवानलाई देखेर प्रणाम गर्नुपर्दछ। यसरी प्रणाम गरेपछि प्रीतिपूर्वक व्यवहारले भएका पाण्डवहरूले प्रेम विह्वल भएर वनका कन्दमूलहरू खाँदै खाँदै भगवान कृष्णको पूजा गर्नुभयो। त्यो वनमा जे छ, जे वस्तु छ, कन्दमूल, फलफुल आदि, जल आदि जे वस्तु छ त्यही वस्तुले भगवान कृष्णको पूजा गर्नुभयो। अनि शरणमा आएकालाई शरण दिने भक्तहरूका प्यारो भगवान श्रीकृष्णलाई प्रसन्न भएको ठुलो प्रेममा चुरुममा डुबेका अर्जुनले हात जोडेर बारम्बार डोलेर भगवानसँग नमन गर्नुहुन्छ र फेरि प्रश्न गर्नुहुन्छ। हरिले एक मुहूर्त दुई घडी जति ध्यान गर्नुभयो अनि सोच्नुभयो, आफ्ना बन्धुहरूलाई, आफ्ना चेला चेलीहरूलाई, आफ्ना प्रजाहरूलाई कस्तो आश्वासन दिएर कस्तो प्रकारको भक्ति दिने होला भनेर भगवान कृष्णले पञ्च पाण्डवहरूलाई हित हुनेवाला वचन बोल्दै हुनुहुन्छ। भगवान कृष्ण नै माननीय राजन हुनुहुन्छ। भगवान कृष्णले राज्य गर्नुभयो। अब यो वचनबाट भगवान कृष्णले के भन्नुभयो त भन्दा, राजन महाभाग बोधसो यतमकदम वच अपूर्वोऽयं कृत प्रश्न नोत्तरं वक्तुमुत्सहे। भगवान कृष्णले एउटा प्रश्न गर्नुभयो जसको उत्तर भन्न मलाई आँट आइरहेको छैन भनेर भन्नुहुन्छ। यस प्रश्नको उत्तर संसारमा अत्यन्त गोपनीय छ, गुप्त पनि छ। ऋषिहरूलाई पनि मुस्किलसँग थाहा होला अनि कसैलाई त थाहा होला। हे अर्जुन, तिमी त मेरा भक्त पनि हो अनि मित्र पनि हो, मेरो साथी पनि हो भन्नुहुन्छ भगवानले। मित्र हुने कारणले गर्दा म तिमीलाई यो गोपनीय ज्ञान बताउन गइरहेको छु। म भनिदिन्छु, हे पार्थ, असाध्यै मैले तिमीलाई त्यो उग्र त्यो उत्तर क्रमसहित मैले तपाईँलाई बताउन गइरहेको छु, सुन भनेर बताउँदै जानुहुन्छ। चैत आदि गरिएका जो 12 महिना छन्, वैशाखदेखि चैतसम्म गर्दा 12 महिना हुन्छ। ती 12 महिनामा निमेष, पक्ष, घडी, प्रहर, अयन, मुहूर्त, ऋतु गरेर परार्धहरू आदि गरेर जो समय छन् त्यो समयले जसरी 12 घन्टाको 24 घन्टाको एक दिन हुन्छ अनि 30 दिनको एक महिना, 15 दिनको एक पक्ष अनि 2 महिनाको एक ऋतु, 6 महिनाको एक अयन भने जस्तै अहिले जसरी यी सम्पूर्ण वस्तुहरू छन् ती वस्तुहरूमा भगवान परब्रह्म परमात्मा यसरी अधिष्ठाता र स्वामी नभएका कुनै पनि महिना छैनन्। आफ्नो आफ्नो अधिकारमा पुजिन्छन् सबै महिनाहरू 12 महिना, तर आफ्ना आफ्ना स्वामी अधिष्ठाता भएका जो सबै महात्म्यले नै सौभाग्यवती छन्। सबै महिनाहरू स्वामी भएको कारणले गर्दा सबै महिनाहरू पुजिन्छन्। कार्तिकमा भगवान दामोदरको पूजा गरिन्छ, त्यसै कारणले गर्दा वैशाखमा भगवान मधुसूदनको पूजा गरिन्छ। वैशाख महात्म्य अनि कार्तिक महात्म्यको कथा सुनिन्छ। सोही प्रकारले गर्दा ती महिनाहरू आफै पूजित छन्, तर सबै फल दिनेवाला छन्, आफ्ना आफ्ना स्वामी बनाएका छन्। साथै जो महात्म्य सौभाग्यवती छन्। हे पाण्डुपुत्र अर्जुन, यस्तोमा कुनै बेला अधिक मास उत्पन्न भयो भने तब सबै लोकका अधिष्ठाता देवता नभएको निम्दिस त्यस चन्द्र महिनामा जो सूर्यमा सङ्क्रान्ति नपर्ने भएको कारणले गर्दा, सूर्य मासमा सङ्क्रान्ति नपर्ने भएको कारणले गर्दा त्यसलाई अशुद्ध मानियो, त्यसलाई मलमास भनियो। अशुद्ध भएको कारणले गर्दा मलमास भनियो।
जसको स्वामी नभएको कारणले गर्दा म नै आएर त्यो मासको स्वामी बन्नेछु भनेर मेरो नाम पुरुषोत्तम रहनेछ भनेर भगवान कृष्णले अर्जुनलाई बताएर जानुभयो। जय बोलो कृष्ण कन्हैयालालको, बालमुकुन्द भगवानको। जसले मल भनेपछि कसैले छुन डराउँछ, आफ्नो बच्चाको त प्यारो हुन्छ त्यही मल पनि, तर अरूको बच्चाको देख्यो भने फोहोरो लाग्दछ। त्यस्तै कारणले गर्दा त्यस्तो फोहोरो वस्तुलाई पनि भगवान कृष्णले शरण ग्रहण गर्नुभयो। त्यही वस्तुलाई आश्रय दिनको लागि यो महिनामा हामीले भगवान कृष्णको नाम गुणानुवाद गाएर मुक्ति प्राप्त गर्न सकिन्छ। जय बोलो कृष्ण कन्हैयालालको। भगवान कृष्ण परमात्मा पाण्डुपुत्र अर्जुनलाई अधिक मास भएको कुरा बताउँदै जानुहुन्छ। अब यो महिनामा हामीले यसरी बताएपछि अर्जुनले अत्यन्त दुखी मन गरे। दुखी खिन्न भएका चिन्ताले अब टोलाइरहेर उनको मनमा पीर परेपछि जस्तो भयो जसो मेरो शरीरमा शरण गयो, हे अर्जुन, अब त्यो म जहाँ बस्छु त्यो त्यही ठाउँमा पुग्यो। अनि त्यो ठाउँमा पुगेपछि सरासर भित्र घर कोठामा आएर जो परमपुरुष मलाई देख्यो र त्यो अमूल्य रत्नहरू जडेको सुनको सिंहासनमा रहेर मलाई देखेर जसरी लौरो भुइँमा राख्दाखेरि त्यो पसारिन्छ, त्यस्तै प्रकारले पुरुषोत्तमले मलाई साष्टाङ्ग दण्डवत गर्यो। त्यो मलमासले मलाई दण्डवत गर्यो। त्यो अधिक मासले जसरी लौरो सुताउँदाखेरि सबै अङ्गले सबै अवयवले पृथ्वीमा छुन्छ, त्यस्तै कारणले गर्दा हामीले अष्टाङ्ग षष्टाङ्ग दण्डवत गर्छौँ। त्यही प्रकारले अधिक मासले भगवान कृष्णको दर्शन गर्यो। नम्र भएर आँखाबाट आँसु झार्दै झार्दै गदगद वाणीले विनयपूर्वक भन्यो, सुत उवाच इत्युक्त्वा बदरीनाथो विरराम महामुनि तच्छ्रुत्वा पुनरेवाहं नारदो भक्तवत्सल। हे प्रभु परमात्मा, अब उसले ममाथि दया गर्नुहोस् भनेर यसरी भन्न लाग्यो। हे भगवान, ममाथि दया गर्नुहोस्। नारदजीले यस्तो प्रकारको जगतलाई अभय दिनेवाला भगवान परब्रह्म परमात्मा मुकुन्द हुनुहुन्छ र यस्तो पूर्ण रूपको भगवान विष्णुको निर्मल भावमा गएर भक्तिले मात्र पाइने भगवान, जगतको पाप हर्नेवाला, जगतलाई सुख दिनेवाला, जगतलाई शान्ति दिनेवाला, जगतमा जो संसारमा कोही अन्यायबाट लडिरहेको मरिरहेको छ भने त्यस्तालाई अभयदान दिनेवाला भगवान कृष्ण साक्षात् स्वयं जगतका भगवान, जगतको स्वामी हुनुहुन्छ। यो योगीहरूले पनि पाइ नसक्ने भगवान कृष्ण हुनुहुन्छ। यस्ता प्रकारका भगवान कृष्णलाई बारम्बार नमन हुन्छ। अधिक मासले भगवान कृष्णको दर्शन गरे। दर्शन गरेपछि भगवान कृष्णले सोही ज्ञान बताउनको लागि अगाडि बढ्दै बढ्दै जानुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। जय बोल आनन्द कन्द भगवानको। यसै प्रकारबाट दिति महारानीका दुईवटा छोराहरू थिए, हिरण्याक्ष र हिरण्यकश्यप। हिरण्यकश्यपले मलाई कसैले पनि वध गर्न नसकोस् भनेर, मेरो मृत्यु नहोस् भन्ने भावनाबाट ब्रह्माजीको तपस्या गर्यो। तपस्या गर्दा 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 उसले एउटा बुढी औँलाले पृथ्वीमा टेकेर मात्रै तपस्या गर्यो। हिरण्यकश्यपले यति ठुलो तपस्या गर्यो। तपस्या गर्दा उसको शरीरमा भएका मासुहरू सुक्दै गयो अनि शरीरमा हाड छाला मात्रै भयो। अनि ब्रह्माजी आएर, बाबु तिमी तपस्या बस्नुको कारण के हो भनेर यसो कमण्डलको जल छर्किनु भएको थियो। हिरण्यकश्यप जस्ताको जस्तै भए। अनि हे प्रभु परमात्मा, म अमर बन्न सकौँ, मलाई कसैले पनि मार्न नसकुन् भनेर यसरी वरदान माग्यो। मेरो मृत्यु कुनै पनि वस्तुबाट नहोस्, न त दिनमा मर्न, दिनमा पनि नमरौँ, रातमा पनि नमरौँ, अनि हात हतियारले पनि नमरौँ, सुकेका काँचो कुनै पनि वस्तुबाट नमरौँ, पृथ्वीबाट सिर्जना भएका कुनै पनि वस्तुबाट नमरौँ, अस्त्र शस्त्र कुनै पनि वस्तुबाट मेरो मृत्यु नहोस्, सैनिकहरूबाट पनि नहोस्, आर्मी पुलिस कसैबाट पनि नहोस्। यो संसारमा मलाई कसैले वध गर्न नसकुन्, न त देवताले वध गर्न सकुन्, न त दैत्यले वध गर्न सकुन्। यस्तो भनेपछि यस्तो वरदान माग्यो हिरण्यकश्यपले ब्रह्माजीसँग। ब्रह्माजीले अब अत्यन्त कठोर तपस्या बसेको कारणले गर्दा ब्रह्माजीले तथास्तु भनेर वरदान दिनुभयो। यसरी वरदान दिएपछि हिरण्यकश्यप नाम गरेको दैत्य अब मेरो त आयु अमर भयो भनेर सम्पूर्ण ऋषिमुनिहरू, दैत्य, देवगण, ऋषिगण सबैलाई झ्याली पिट्दै पिट्दै हिँड्यो। म अमर छु, यो संसारमा मलाई कसैले केही गर्न सक्दैन भन्दै वेद पढ्ने ब्राह्मणहरूलाई पनि पिट्दै हिँड्यो, गाईहरूलाई पनि पिट्दै हिँड्यो। यसरी अब उनैको घरमा भक्त प्रहलादको जन्म भयो। भक्त प्रहलादले फेरि ठ्याक्क भगवानको दर्शन गर्ने, भगवान विष्णुको नाम लिइरहने, ओम नमो भगवते वासुदेवाय मन्त्र जपिरहने। यसै कारणले गर्दा एक दिन आफ्नो छोरासँग त्यो हिरण्यकश्यपले, बाबु तिमीले भगवानको नाम नलिय, म त उहाँको, यी हाम्रा दुष्ट हुन् ती भगवानहरू, हामी हाम्रा विरोधी हुन्, तिनीहरूको नाम नलिय भनेपछि भक्त प्रहलादले मानेनन्। नमानेपछि आफ्नो छोरालाई वध गर्नको लागि कहिले भिरबाट फ्याँकिदिने, कहिले हात्तीबाट कुल्चिदिने, कहिले आफ्नो बहिनीलाई आगोमा, जलेको आगोमा लगेर राखिदिने, पछ्यौराले छोपेर हावा आएको थियो, हावा आएर पछ्यौराले प्रहलादलाई छोपियो अनि बहिनीलाई आगोले जलाइदियो। हिरण्यकश्यपको बहिनीको नाम होलिका। होलिका जलेको कारणले गर्दा हामी होली खेल्ने पर्व चाहिँ आएको थियो। त्यसै कारणले गर्दा अनेक प्रकारबाट पनि वध गर्न नसकेपछि उसले एक दिन आफ्नो घरको खम्बामा तेरो भगवान कहाँ हुनुहुन्छ भनेर भक्त प्रहलादलाई सोध्यो। मेरो भगवान सुरमुनिदेखि भुसुनासम्म सम्पूर्ण पृथ्वीमा व्यापक हुनुहुन्छ, त्यस कारणले गर्दा के तेरो भगवान यो खम्बामा पनि हुनुहुन्छ भनेर हिरण्यकश्यपले सोधेको थियो। अनि भक्त प्रहलादले यहाँ पनि हुनुहुन्छ भनेर भन्दाखेरि हिरण्यकश्यप नाम गरेको दैत्यले खड्ग लिएर त्यो खम्बामा तरबार हानेको थियो। त्यसै बेलामा नरसिंह भगवान आएर हिरण्यकश्यपलाई वध गर्नको लागि लाग्नुभयो, युद्ध गर्नुभयो। जय बोलो नरसिंह अवतार भगवानको, कृष्ण कन्हैयालालको, पुरुषोत्तम भगवानको। यसै प्रकारबाट भक्त प्रहलादको रक्षाको लागि नरसिंह अवतार भगवान आएर युद्ध गर्नुभयो हिरण्याक्षसँग। हिरण्यकश्यपसँग युद्ध गर्दा गर्दा युद्धमा जित्न सकेन हिरण्यकश्यपले। अनि काखमा लिनुभयो हिरण्यकश्यप भगवानले। तैँले ब्रह्माजीसँग कस्तो वरदान पाएको थिइस् भनेर सोध्नुभयो। अब सोध्नुहुन्छ के तैँले 12 महिनामा मेरो वध नहोस् भनेर भनेको थिइस् नि होइन, अहिले त यार अधिक मास चलिरहेको छ भन्नुभयो। अनि कुनै शस्त्र अस्त्रबाट तेरो मृत्यु नहुने भनेको होइन, मेरो हातमा के छ भनेर भगवान्ले नङ्गा देखाउनु भयो। अनि न त दिन न रातमा मर्ने तैँले वर प्राप्त वरदान पाएको थिइस् नि यार, अहिले कस्तो बेला चलेको छ हेर त, साँझको बेलामा भनेर देखाउनु भयो भगवान्ले। न त भित्र न त बाहिर भन्दाखेरि भगवान दैलोमा राख्नुभयो। यसै प्रकारबाट अब तेरो मृत्यु आयो भनेर भगवान्ले नरसिंह अवतार भगवान्ले वध गरिदिनु भयो। जय बोलो आनन्द कन्द भगवानको। त्यसै कारणले गर्दा नरसिंह अवतार भगवान्ले हिरण्यकश्यपको वध गर्नको लागि यो मासको प्रादुर्भाव भएको हो। यसै कारणले गर्दा यो महिनामा हामीले भगवानको नाम लिने, भगवान नृसिंहको नाम लिने, भगवान पुरुषोत्तमको नाम लिने, यही नामबाट एकै अक्षरम पुंसाम महापातक नाशम। भगवान एक नाम, माधवको नाम, भगवान नारायणको नाम, भगवान केशवको नाम यदि नाम लियो भने मानव जीवनमा गरेका सम्पूर्ण कर्मबाट मुक्ति प्राप्त गर्न सकिन्छ। जय बोलो आनन्द गन्ध भगवानको, सच्चिदानन्द भगवानको। हरि नारायण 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 कैना, नारायण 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 कैना, राधे राधे गाउँदा गाउँदै वैकुण्ठमा जाऊ। नारायण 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 कैना, राधे राधे गाउँदा गाउँदै वैकुण्ठमा जाऊ। नारायण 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 कैना, राधे राधे गाउँदा गाउँदै वैकुण्ठमा जाऊ। हो राधे राधे गाउँदा गाउँदै वैकुण्ठमा जाऊ। आज राधे राधे गाउँदा गाउँदै वैकुण्ठमा जाऊ। हो राधे राधे गाउँदा गाउँदै वैकुण्ठमा जाऊ। हरे राधे राधे गाउँदा गाउँदै वैकुण्ठमा जाऊ। जय बोलो लक्ष्मी नारायण भगवान को, राधा सर्वेश्वर भगवान को, पुरुषोत्तम भगवान को, कृष्ण कन्हैयालाल को, बालमुकुन्द भगवान को। यस्तै प्रकारले हजुरहरूमाझ आज हामीले पुरुषोत्तम मासको कथा श्रवण गरेको, कथा सुनाउन गए, सुन्न गएको 3 दिन भयो। आज हजुरहरूमाझ दिन अनुसारको तृतीय अध्यायको कथा तपाईँहरूमाझ प्रस्तुत गरियो। यस्तै गरी भोलिका दिनहरूमा पनि भगवान पुरुषोत्तमको कथाहरू यसै गरी तपाईँहरूमाझ प्रस्तुत भइरहनेछ। अब भने आउनुहोस् उनै भगवान पुरुषोत्तमको नाम ल्याउँ, त्यसपछि हामी आरतीमा लाग्नेछौँ। कसैले भजन गाउनुहुन्छ भने समय दिनेछ।
भजन गाउने कोही छैन।
आउनुहोस् भगवानको नाम ल्याउँ। ओम विष्णवे नमः, ओम हरये नमः, ओम केशवाय नमः, ओम गोविन्दाय नमः, ओम संकर्षणाय नमः, ओम नारायणाय नमः, ओम जनार्दनाय नमः, ओम वासुदेवाय नमः, ओम वृष्णिगर्भाय नमः,
हरे नमः, गोविन्दाय नमः, विष्णुगर्भाय नमः,
ओम जिष्णवे नमः, ओम कृष्णाय नमः, ओम माधवाय नमः, ओम अच्युताय नमः, ओम वामनाय नमः, ओम श्रीकण्ठाय नमः, ओम अनिरुद्धाय नमः, ओम दामोदराय नमः, ओम नरसिंहाय नमः, ओम उरुक्रमाय नमः, ओम प्रभु विष्णवे नमः, ओम अंजनाय नमः, ओम रामाय नमः, ओम पुरुषोत्तमाय नमः, ओम त्रिविक्रमाय नमः, ओम वैकुण्ठाय नमः, ओम प्रद्युम्नाय नमः, ओम श्रीपते नमः, ओम शेषशायिने नमः, ओम श्रीधराय नमः, ओम गोपीजनवल्लभाय नमः, ओम गोपालाय नमः, ओम गोलोकाधिपते नमः।
विष्णवे नमः, कृष्णाय नमः, अच्युताय नमः, वामनाय नमः, श्रीकण्ठाय नमः, दामोदराय नमः, नृसिंहाय नमः, उरुक्रमाय नमः, कृष्णाय नमः, अञ्जनाय रामाय, पुरुषोत्तमाय, त्रिविक्रमाय, वैकुण्ठाय, श्रीपते, शेषशायिने, गोपीजनवल्लभाय नमः, गोपालाय नमः, गोलोकाधिपते नमः।
कृष्ण माधवं हरिं बालमुकुन्दं, कृष्ण माधवं हरिं बालमुकुन्दं, पुरुषोत्तम गोविन्दं, पुरुषोत्तम गोविन्दं, कृष्ण माधवं हरि बालमुकुन्दं, कृष्ण माधवं हरि बालमुकुन्दं, पुरुषोत्तम भगवानको आरती गरौँ, कोही गाउने भए चाहिँ पछि गाउने है।
पहिले आरती गरौँ।
भगवानको आरती गरौँ कथा सकिएपछि।
ल, आरती गरौँ। ल, गर्नुहोस्। ल, आरती गर्नु पुरुषोत्तम भगवान्को।
अर्जुनको रथमा कृष्ण सारथी, परम प्रभु पुरुषोत्तमको गरौँ आरती। अर्जुनको